अहिले चेन्ज गरेर चाहिँ ड्युटीबाट निस्केको। हेलो हेलो, यो चाहिँ के हो? ए।
योभन्दा कस्तो राम्रो राम्रो बिच छ नि ब्याङ्ककमा। अनि
कस्तो राम्रो।
कति राम्रो लाइटिङ आएको।
अँ
अनि मलाई किन मेसेज नगरेको तिमीले?
Oh my God. कस्तो हुँदो रहेछ त नेपाल। Hello everyone, welcome back to my channel. आज पनि नयाँ दिन, नयाँ भिडियो, अर्को भिडियो आइसकेको छ। आज चाहिँ म मेरो साथीलाई भेट्न जाँदैछु, किनभने साथी दिदी, साथी दिदी, दिदी पनि दिदी भन्छु, तर she is like my friend, like close friend. म चाहिँ जस्ट now अहिले चेन्ज गरेर चाहिँ ड्युटीबाट निस्केको। दिदी चाहिँ मैले काम गर्ने ठाउँमा आउनु भएको थियो, तर के भन्छ, म ड्युटीमै थिएँ, त्यही भएर म चाहिँ यता ब्याक साइडबाट चेन्ज गरेर निस्किरहेको छु। फ्रन्ट साइडमा दिदीले वेट गर्नु भइरहेछ। दिदी चाहिँ को भन्दाखेरि भावना मल्ल हो। हामी भेट्न चाहिँ कति दुबईमा त तिन चारचोटिभन्दा धेरै नै भेटिसक्यो। के हो भने चाहिँ यसरी भिडियो चाहिँ बनाएको थिएन, तर आज चाहिँ मैले भिडियो बनाउने सोचेँ र भिडियो बनाउँदैछु। अनि हजुरहरूलाई पनि उहाँसँग भेटाउँछु। Thank you so much for watching. यस्तो गर्मी छ बाहिर। Hello hello, welcome to my channel.
Thank you.
अघि नै भेट्दा चाहिँ म अलिकति के पो भन्छ, को नर्भस भन्दा नि को हो जस्तो फिल भयो नि त मलाई।
नर्भस। है?
तपाईँ काम गर्ने ठाउँमा आउनुहुन्छ जस्तो लागेको थिएन। म यतापट्टि जान्छु ल। मैले त उयो मेरो हात एकदम छोटो हुन्छ, त्यही भएर मैले चाहिँ उयो लगाएर।
फाइनली म के अरे हाम्रो सिस्टरको भ्लगमा आउनु पाएँ। I'm so happy.
First time होइन? मैले चाहिँ अरू बेला हामी पनि भेट्न त धेरैचोटि नै भेटिसकेँ दुबईमा, तर के साह्रो हामीले चाहिँ मान्छेभन्दा ठुल्ठुलो झोला बोकेर दुईजना, मैले सबै लुगाहरू यहीँ लगाएको छु त्यो।
guys, दुबईमा
बाई the way, आज चाहिँ म दिदीसँगै बस्छु।
Yes.
We're going to Yeah, we're going to the dinner, Sofitel Palm.
Dinner.
अनि त्यहाँ चाहिँ ममता दी अनि दाइ आउनुहुन्छ होइन?
ममता दी।
ममता दिदीलाई चाहिँ भावना दिदीले सरप्राइज दिन लाग्नु भएको हो, किनभने उहाँले भन्नुभएको थिएन, स्टिल पनि केही भन्नुभएको छैन है।
थाहा नै छैन होला। यो कसले अनि यसले तलको उसले
अँ, पुरै तातिरहेको छ नि। अँ, स्लिपर त पुरै झन् तातिसक्यो होला।
कस्तो पोल्दो रहेछ।
मैले त क्लोज सुज लगाएको छु अब त्यो।
गाइस, यतिखेर चाहिँ दुबई नआउनु होला कोही पनि। म यहाँ एउटा सेमिनारले गर्दा मात्रै आउनु परेको, नत्र म आउने थिइनँ।
भ्याकेसनको लागि चाहिँ यो टाइम चाहिँ एकदमै वर्स्ट हो, किनभने जहीँ जानलाई पनि यति धेरै गर्मी हुन्छ। विन्टर भयो भने चाहिँ अलिकति सजिलो है।
एकदम सजिलो हुन्छ, तर बिहान होइन, म 5:30 बजे नि 6 बजे निस्किँदा पनि होइन, यस्तो गर्मी थियो कि बाहिर त, एयरपोर्ट बाहिर होइन।
अँ, त्यो त किनभने फ्लाइटमा त भित्र चिसै हुन्छ।
म बेहोस हुन्छु जस्तो।
Hi, good sir, thank you. अनि त्यसपछि चाहिँ हातै गलिसक्यो, तपाईँको नि गलिसक्यो होला है। फाइनली होटलभित्र आइसक्यो। कुन चाहिँ फ्लोरमा बस्नुभयो? कुन रुम पाउनु भएको छ?
20, 20।
20 फ्लोरमा? ए।
कस्तो राम्रो लाग्यो।
सेम लाइक हाम्रै त्यो थिम चाहिँ त्यही रहेछ, ब्लू ब्लू। हामी चाहिँ होटल आइसकेको छ। अब यहाँबाट अलिकति रेस्ट गरेर फ्रेस भएर बेलुकातिर निस्किन्छौँ। ए।
रुम। कति फोहोर बनाइसक्यो मैले।
केही हुँदैन। त्यहाँबाट यहाँ आउँदाखेरि कति हामी 5 मिनट पनि हिँडेन होला है। कति धेरै गर्मी, बाफ रे बाफ।
तर दुबईमा मान्छे मर्छ त यस्तो गर्मीले त।
अहिले त यो अलिक कम, तर यो त अहिले अलिक कम भएको हुन्थ्यो अस्ति अस्ति झन् यस्तो गर्मी, ह्युमिडिटी त्यस्तै है, पागल भएर बाहिरै निस्केन म कति मेरो अफ डेतिर त।
है।
रुम चाहिँ यस्तै ट्रिपको लागि आउनलाई चाहिँ ठिकै भयो है। त्यति ठुलो, ए ठुलो रे, त्यति ठुलो स्पेस छैन है, तर ठिकै छ नि त सबै कुरा, टिभी सिभी।
तर ठिकै हो यतिको।
कताको भ्यू परेछ?
हामीलाई होइन, यताको भ्यू दिएछ, यता रोड साइडको।
छ उता पनि।
खै त, यति त ठिकै हो।
तल पनि रहेछ नि।
यो चाहिँ के हो? ए।
उनीहरूकै होला है यो।
ए अँ, यिनीहरूकै हो त यो त। अँ, त्यहाँनिर स्विमिङ पुलवाला हो नि त यो। यताको चाहिँ होइन, उता यो फ्रन्ट यताको चाहिँ तिनीहरूकै हो। ए, जेबिआर यता मरिना साइडको दिएछ, तर रोड धेरै देखेछ है। सो अलिकति फ्रेस भएर बसौँ होला, गर्मीले हपप भएछ है। तपाईँलाई त्यस्तै बिचमा एक्लै जानुभयो नि त?
म बिच गइनँ नि।
ए, बिच जानु भएन? मैले चाहिँ तपाईँलाई पुरै गर्मी भएको देखेर बिचबाट आउनुभयो होला सोचेँ।
मैले बिकिनी चाहिँ लाएर गएँ होइन। अनि त्यो बिच योभन्दा कस्तो राम्रो राम्रो बिच छ नि ब्याङ्ककमा, अनि त्यो मलाई जाने इन्ट्रेस्ट नै लागेन कि त्यो गर्मी भएर पोलेर।
फेरि यहाँ कति क्राउडेड छ नि त यहाँको बिच त। यहाँको त मलाई नि खासै राम्रो लाग्दैन, किन यति धेरै मान्छे होइन, आफूलाई अर लाग्ने क्या। काइट बिच चाहिँ राम्रो छ।
त्यहाँ चाहिँ जानु।
त्यहाँको चाहिँ टाइम भयो भने जाँदा हुन्छ। तपाईँको यता त्यो इभेन्टहरू सकिएर। Thank you so much. मैले चाहिँ यो भेलभी सपको कलेक्सन गिफ्ट पाएको छु। म यही लाएर जान्छु होला हौ अहिले डिनर जाँदाखेरि।
उयो मैले उ ल्याइदिएको थिएँ कि तिमीलाई।
कति धेरै के के हो, my God, खानेकुरा, कुकिज।
ला, कहाँ गयो?
Yummy yummy.
मैले भर्खरै एउटा धुप जस्तो समातेको देखेको थियो।
मैले त उयो हेरेन, म त पुरा यता ड्रेसतिर हेर्दै थिएँ यता।
है, कस्तो छ क्वालिटी?
कस्तो राम्रो कटन, सफ्ट छ, शीतल हुन्छ जस्तो लाग्यो मलाई।
कटन हो नि। सफ्ट कटन। त्यही भएर ल्याइदिएको।
मैले अर्को लिएर त आएको छु त्यहाँ जाने भनेर लाउनुलाई। यो पनि कस्तो राम्रो। यसमा चाहिँ फेरि इनर वेयर चाहिँ अलिकति डिफ्रेन्ट लाउनु पर्दो रहेछ, त्यो भएकोले maybe next time.
Maybe next time.
Yes, भित्र लाउने अलिकति चेन्ज गर्नुपर्ने हुन्छ यसो।
मैले एउटा गिफ्ट ल्याइदिएको थिएँ कि त्यो ब्याङ्ककदेखि नै ल्याइदिएको गिफ्ट हो। कहाँ गयो?
कति धेरै गिफ्ट हो मलाई भगवान्, यति धेरै खानेकुरा।
ए।
विमर्श दाईको नाममा पनि यहाँ कुकिज आएको छ। दाईलाई मैले कहिले भेटेर दिन्छु, दाई आउनुहुन्छ।
ओइ, भर्खरको।
यो चाहिँ थाइल्यान्डबाट।
यो चाहिँ मैले उसलाई अस्ति नै थाइल्यान्डदेखि ल्याइदिएको हो, किनभने म थाइल्यान्ड जानुभन्दा अगाडि नै म दुबई आउने भन्ने फिक्स भइसकेको थियो नि त। सो त्यो भएर अनि लाइक फ्लेभर फ्लेभरको ल्याएको थिएँ। अनि जसले चाहिँ मेरो लाइक if तपाईँहरू अब यहाँबाट गएर मेरो हल भिडियो हेर्नुभयो भने थाहा हुन्छ। अनि के अरे ब्याङ्कक आज लगाउँछु।
तपाईँकोमा लगाइसक्नु भएको छ जस्तो लाग्यो।
अनि यो चाहिँ ब्याङ्ककमा चाहिँ होइन एकदमै धेरै त्यो हात्तीहरूलाई एकदमै मान्ने भएको भएर चाहिँ यो हात्तीको चाहिँ त्यो यो राख्ने हो कि धुप राख्ने यहाँनिर छ नि, यहाँ देखेर छ नि।
यहाँ रहेछ। कतिवटा होल्डर छ यसको? एउटा देखेँ।
एउटा होल्डर ल, एउटा मात्रै वान बाई वान गऱ्यो भने चाहिँ त्यो रुमहरूलाई चाहिँ फ्रेस बनाउँछ कि।
अनि वान बाई वान ल।
कस्तो राम्रो छ नि यसमा।
Thank you so much. साकुरा फ्लेभर रहेछ। Thank you.
त्यही हो।
पिङ्क पिङ्क भएछ नि त यो त। म्याचिङ म्याचिङ।
म्याचिङ म्याचिङ भएछ। गर्मी भएर इरिटेट भयो।
अब हामी फ्रेस हुन्छौँ, त्यसपछि हामी फेरि भेट्छौँ।
अनि हामी जान्छौँ पार्टी।
पार्टी, डिनर।
बिरामी भएर चाहिँ पार्टी।
हजुर, भोइसै चेन्ज भएको छ नि। Thank you. हामी यस।
Girls thing. Girls things.
एकचोटि बाहिर जानु पऱ्यो भने के के हुन्छ होइन?
मेरो घर अहिले होइन, मेरो भिडियोमा हेर्दा मान्छेहरूले के कस्तो राम्रोसँग म्यानेज गरेर घर राख्नु भएको भन्छ कि मलाई होइन भिडियोमा कसै कसैले। मेरो घर अहिले आउनु पर्थ्यो कि अहिले म बाहिर गएको बेला, अनि अहिले आउनु पर्थ्यो कि त्यहाँ, अनि मेरो घर
बाहिर जानु बेला के के भन्छ नि त पुरै। सो हामी चाहिँ अलमोस्ट रेडी भइसक्यौँ, तर दाइले हामीलाई ड्रप गरिदिनुहुन्छ अरे। दाइको चाहिँ 6 बजीसम्म ड्युटी छ। हामी तर चाँडै रेडी भयो। दिदीलाई नि धेरै टाइम लाग्दैन रहेछ रेडी हुन।
मलाई नि
म नि धेरै धेरै भने कति 10-15 मिनट मेकअपको लागि हो अलिअलि, अनि त्यसपछि मेकअप पनि त्यस्तो राम्रोसँग गर्न आउँदैन मलाई। त्यही भएर।
दुईजना उही मुला।
अनि काटाफुटा गरेर ड्रेस लगायो, रेडी भइसक्यो।
सक्यो।
अझै हामीसँग 30 minutes, more than 30 minute चाहिँ टाइम बाँकी छ।
30 मिनट्स छ। अनि हेर, यहाँ पनि भ्लग चलिरहेको छ गाइस, भ्लग चलिरहेको छ, भ्लग चलिरहेको छ।
यस। ल, उहाँको च्यानलमा पनि हेर्न नबिर्सिनु होला। दिदीले सायद चाँडै अपलोड गर्नुहुन्छ, मैले चाहिँ कहिले गर्छु थाहा छैन। म त एकदम ढिलो छु नि त, मलाई फेरि के गर्ने कसरी गर्ने सोच्दा सोच्दा
छिटै गर्छु। म झन् महिनामा दुईवटा भ्लग हाल्ने मान्छेलाई चिन्नु। तर उसलाई जस राम्रो राम्रो भ्लग गर्न सजेस्ट गर्नु होला, राम्रै गरिरहेको छ।
म पनि भइरहन्छ। बिस्तारै गरिरहेको छु, त्यही भएर। तपाईँले चाहिँ आइडिया दिनु होला।
उसलाई मैले भनिरहेको छु कि लाइक हुन्छ नि त्यो नर्मल भन्दा पनि लाइक एस्थेटिक टाइप्समा भ्लग गरेर, किनभने उसले त्यस्तै त्यस्तै भिडियोहरू फोटोहरू हाल्छ नि त। अनि आफूले आफूले जस्तो कन्टेन्ट दिन सक्छ त्यस्तै कन्टेन्टमा बनाउने हो नि त। अब मान्छेले अब मलाई के भन्छ काम गरिरहेको भ्लग भन्दा मेरो फेसन रिलेटेड भ्लग मन पराउँछ, that's why मैले फेसन रिलेटेड भ्लग गर्छु होइन।
त्यही भएर।
अब मैले भोलिदेखि भात खाएको
किन तपाईँलाई फोकस भइरहेछ के भइरहेछ? भइरहेछ है?
धेरै राम्री भएर होला।
सो बाई, अब धेरै नबोलौँ, त्यहाँ 1.5 मिनट भएछ बोलेको हामी।
त्यही त, दाइलाई भेट्छौँ, त्यसपछि दाइले चाहिँ हामीलाई ड्रप गरिदिनुहुन्छ।
अनि हामी अहिले बाटोमा होइन यस्तोवाला कन्टेन्ट बनाउँछौँ, यस्तो।
यस्तो यस्तो गरेर कसरी घुमेर, यसरी घुमेर होला यसै।
हामीलाई इन्स्टामा फलो गर्न नबिर्सिनु होला। इन्स्टा लिङ्क साइडमा राखिदिन्छ पुष्पाले, म सिकाइदिन्छु उसलाई राख्नु है।
कसरी राख्ने भनेर अहिलेसम्म राखेको पनि छैन।
ल बाई।
Bye bye.
Focus गर्नुपर्छ भन्नु। सो यो चाहिँ होइन मेकअप फिक्स गर्ने हो क्या नि, सो त्यही भएर आँखा चिम्म। मुख नखोल, किनभने त्यहाँ गर्मी हुन्छ नि त।
मेकअप सेट गर्नलाई?
सेट।
मैले अरू बेला युज गरेको थिइनँ, त्यही भएर कस्तो भयो।
मजा आउँछ।
Thank you. दाइ चाहिँ हामीलाई छोडिदिनुहुन्छ। दाइलाई भेटिसक्यो। कति टाइम लाग्छ दाइ, भनिदिनु न।
30 मिनट्स।
त्यतिमा पुग्छ? ट्राफिक हुँदैन?
ट्राफिक भएन भने 30 मिनट्स, ट्राफिक भयो भने 45 मिनट्स।
15 मिनट बढ्दो रहेछ।
त्योभन्दा धेरै पनि हुनसक्छ।
हामी चाहिँ बसिसक्यौँ बाहिर। यस्तो गर्मी थियो है, बल्ल भित्र आएर चाहिँ अलिकति आनन्द आइरहेको छ। स्वर्गमा आए जस्तै फिल भइरहेको छ एसीमा छिर्दाखेरि त है।
तपाईँलाई प्लस चिसोले घाँटी पनि उ भइरहेछ, स्टिल पनि ठिक भएको छैन।
एक्साइटिङ।
सो हामी चाहिँ दाइले ड्रप गरिदिइसक्नुभयो अनि यता भित्र आइसक्यो लगुना बिच साइडमा। खासमा कहाँ जानुपर्ने हो खासै थाहा छैन। हामी आएर यत्तिकै फोटो खिच्दै बसिरहेछ। अनि ममता दिदीलाई चाहिँ सरप्राइज दिने हो, ममता दिदीको वेटमा हो। हामी चाहिँ अहिले यहाँ छौँ। यो एटलान्टिस रोयल हो कि एटलान्टिस हो? So look at the view. अब चाहिँ हामी बार साइडमा जाँदैछौँ। हामीले चाहिँ ड्रिङ्क्स अर्डर गरिसक्यो, वेट गरिरह हो। हाम्रो ड्रिङ्क्स आइसकेको छ। I'm having pina colada and this is Laguna Special cocktails.
अनि ममताहरू गएको छैन, अनि I'm so hungry, त्यही भएर अनि हामी हुँदैछौँ।
ल
अनि हामी दुईजना मात्र।
अनि दाइ त आउनु भएन त नि पहिलोचोटि।
फर्स्ट टाइम हो। ल हेर, दुईजना मात्रै।
दुईजना मात्रै त। Oh my God. मैले गफ हान्दै लिएको, मलाई कस्तो गाह्रो भयो ढाँट्न।
के छ?
सरप्राइज।
मान्छे के हो कि म यहीँ छु।
फेरि कस्तो हुँदो रहेछ त नेपालबाट आएर सरप्राइज दिँदा?
बाबा, तिमी के भएको यस्तो? I miss you. अनि यहीँ भेट्न आइदिएको नि।
हेर्नु त पुरै सरप्राइज। मैले चाहिँ दिदीलाई इन्ट्रान्समा लिन गएको थिएँ, उता फ्रन्ट साइडमा लिएर आएको। मैले चाहिँ कस्तो झुट बोल्दै लिएको थिएँ नि त भित्रसम्म। दिदीले कति धेरै क्वेसनहरू सोध्न थाल्नु भइसकेको थियो। मैले नयाँ काम गर्ने ठाउँ तपाईँलाई देखाउँदै यसो यसो भन्दै लिएर आएर।
मैले अनिल दाईलाई अनि नभन्नु है प्लिज, फुस्क्यो भने नि तपाईँले कुरा खानुहुन्छ भने ल के ल भन्नुभएको थियो। अनि मलाई दाई लिन आउँछु भन्नुभएको थियो कि बिहान। अनि दाई आएपछि त तैँले झगडा गर्छिस्, कहाँ जानु लाग्यो बिहान बिहान भनेर गयो, तैँले लिन नआउनु, म अरूलाई लिन बोलाउँछु भन्नुभयो। अनि गरेर लिन आएर अनि उसको होटलकै साइडमा बसेको कि एक दिनको लागि मात्रै ल्याएको थिएँ।
नजिकै हो।
मेरो नेक्स्ट सेमिनार हो कि म 4 दिनको सेमिनारको लागि आएको। यस्तो बिजी जस्तो फिल नहुने कि बिहान ब्याकग्राउन्डमा
ह्याप्पी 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 फेसेस।
मेरो बिहान कस्तो भनेर बाबा? यहाँ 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 हात ल्याउ त तिम्रो।
यसो गरेर कसरी गर्ने?
पछाडि।
अनि यसपछि
अब यत्तिकै ले स्टोरी हाल्नुपर्छ। ए कस्तो यस्तो यस्तो।
बेली डान्स जस्तै यसो गरेर।
थाहा छैन Thank you, thank you so. एउटा खाने होइन, एउटा खुवाइदिने।
के खोज्दैन। पछि हामी यहाँबाट निस्किन्छौँ।
Bye. See you tomorrow morning.
Tomorrow morning we'll go to somewhere, maybe beach, but almost late भइसकेको छ।
अनि मेरो हेल्थ पनि ठिक छैन।
तपाईँको भोइस पनि अहिले त अलिकति बेटर भएको।
मलाई ज्वरो आइरहेको छ।
गएर प्रपर रेस्ट लिनुपर्छ। यहाँबाट चाहिँ हामी अब रुम जान्छौँ। भोलि बिहान उठेर मेबी हामी बिच पनि जान्छौँ। अहिलेको लागि चाहिँ हाम्रो भिडियो यति नै। I hope you guys enjoy. हजुरहरू नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe. Thank you. We're back to the hotel. अब चाहिँ हामी फ्रेस हुनुपर्छ, त्यसपछि चाहिँ झप्प लाएर सुत्ने हो।
साँच्चीकै नै सुत्ने हो।
यस्तो निन्द्रा लागेछ है।